हरेक दिन विभिन्न अर्गनाइजेसनका विभिन्न प्रकारका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि हामी नेपालको नेसनल लेभलमा एउटा प्रभुत्व जमाउन सफल अर्गनाइजेसनको बारेमा छलफल गर्छौँ, जसले 5वटा जिल्लाका लागि 11 जना कर्मचारीहरू मागेको छ। यो कुन अर्गनाइजेसन हो, के के पोजिसनहरू छन्, कुन कुन ठाउँको लागि हो, अनि कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। र यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूले भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कुन लेभलको क्वालिफिकेसन छ भनेर तलको कमेन्ट बक्समा राख्नका निम्ति पनि यहाँलाई अनुरोध छ। र कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। र यो नेपालको एउटा प्रदेश लेभलमा काम गर्छ, तर नेसनल लेभलमा यसले राम्रो प्रभुत्व जमाउन सफल भएको अर्गनाइजेसन हो। र यो अर्गनाइजेसन नाम चाहिँ बहुउद्देश्यीय विकास समाज डडेलधुरा रहेको छ। यहाँ जे कुरा लेखिएको छ म त्यही कुरा वाचन गर्ने अनुमति चाहेँ। यो चाहिँ 2082 साल कार्तिकको 12 गते प्रकाशित गरिएको भ्याकेन्सी हो। बहुउद्देश्यीय विकास समाज एमबिडिएस डडेलधुरा 2055 सालमा स्थापना भएको गैर सरकारी संस्था हो। यस संस्थाले विभिन्न दातृ निकायको सहयोगमा सुदूरपश्चिम प्रदेशका जिल्लाहरूका जस्तै जिल्लाहरूमा चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, जीविकोपार्जन, खाद्य तथा पोषण सुरक्षा, जलवायु परिवर्तन तथा अनुकूलन, विपद व्यवस्थापन न्यूनीकरण, सामाजिक परिचालन, आय आर्जन, सिपका लगायतका थुप्रै परियोजनाहरू विभिन्न किसिमका विभिन्न दातृ निकायहरूको सहयोगमा सम्पन्न गरेर आइसकेको लामो अनुभव छ। र अहिले युनिसेफसँगको आर्थिक साझेदारीमा एक संस्थाद्वारा सुदूरपश्चिम प्रदेशका डडेलधुरा, दार्चुला, कैलाली, डोटी र बाजुरा जिल्लाका विभिन्न पालिकाहरूमा institutional capacity strengthening for safe school and climate change mitigation and adaptation action in school भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। त्यसैका निम्ति कर्मचारी चाहिएको छ र 10 दिनभित्र यहाँहरूले अप्लाई गर्न सक्नुहुन्छ भनेको छ। यसमा हामीले 15 नोभेम्बरभित्र अप्लाई गर्न सकिन्छ। कार्तिकको 12 गतेबाट गनेर यो 22 गतेसम्म यसमा हामीले अप्लाई गर्न सकियो। अब पद के हो त भन्दा कम्प्रिहेन्सिभ सोसल सेफ्टी फेसिलिटेटर चाहिएको छ, जसमा 4 जना, यो डडेलधुराको लागि 1 जना, डोटी र बाजुराको लागि 1 जना, कैलालीको लागि 1 जना र दार्चुलाको लागि 1 जना रहेको छ। अब कस्तो यसको कार्यक्षेत्र कहाँ हो त भन्दा अजयमेरु गाउँपालिका डडेलधुरा, नौघाट गाउँपालिका र महाकाली नगरपालिका दार्चुला, बडीकेदार र बोक्तान गाउँपालिका डोटी, खप्तड छेदेदह गाउँपालिका बाजुरा र भजनी नगरपालिका कैलाली तथा मोहनन्याल गाउँपालिका कैलालीका 9वटा स्थानीय तहमा चाहिँ नि काम गर्नुपर्ने हुन्छ भनेको छ। न्यूनतम शैक्षिक योग्यता, सिप, अनुभव के चाहिन्छ त नि भन्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा प्रविधता प्रमाणपत्र तह भनेको +2 उत्तीर्ण भएको हुनुपर्छ। पालिकाको स्थानीयलाई प्राथमिकता दिइनेछ। स्थानीय सरकार तथा अन्य सरकारवाला निकायसँग समन्वय सहकार्य गर्न सक्ने, आफूले सम्पन्न गरेका क्रियाकलापहरूको प्रतिवेदन लेख्न सक्ने, इमेल इन्टरनेटको ज्ञान भएको, बृहत विद्यालय सुरक्षा र जलवायु परिवर्तन अनुकूलन सम्बन्धी ज्ञान भएको, सम्बन्धित पालिकाको शिक्षा, युवा तथा खेलकुद शाखासँगको समन्वयमा शिक्षा क्लस्टरको बैठक बसी कार्ययोजना बनाउन सक्ने, पालिका र विद्यालयसँगको समन्वयमा विद्यालय स्तरीय बाल क्लबहरू गठन गर्न सक्ने, बृहत विद्यालय सुरक्षा र जलवायु परिवर्तन अनुकूलन क्रियाकलापहरूको बारेमा नलेज भएको, यी र यस्ता खालको हुनुपर्छ भनेर भनिएको छ। जेडी लामो छ, यहाँले आफैलाई स्टडी गर्न सक्नुहुन्छ। त्यसपछि यसमा अर्को पनि पोजिसन छ कम्प्रिहेन्सिभ स्कुल सेफ्टी फेसिलिटेटर, यो 7 जना, जसमा दार्चुलाको लागि 1 जना, डोटीको लागि 2 जना, बाजुराको लागि 1 जना र कैलालीको लागि चाहिँ 3 जना रहेको छ। जसमा पालिकाहरू 3 हुन्, अजयमेरु गाउँपालिका डडेलधुरा, नौघाट गाउँपालिका र महाकाली नगरपालिका दार्चुला, जुन हामीले माथि छलफल गऱ्यौँ, 3 पालिकाहरू रहेका छन्। र यसमा अप्लाई गर्नलाई पनि सेम खालको स्किल्स भएको, +2 कम्प्लिट गरेको अनि स्थानीय सरकारसँग समन्वय गर्न सक्ने, इमेल इन्टरनेटको नलेज भएको, दुई पाङ्ग्रे सवारी साधनको अनुभव भएको र लाइसेन्स भएको भनेको छ।
र मुख्य जिम्मेवारी भनेको बृहत विद्यालय सुरक्षा र जलवायु परिवर्तन अनुकूलन सम्बन्धी शिक्षक तालिम सञ्चालनका लागि आवश्यक सहयोग गर्ने, सम्बन्धित पालिकाको शिक्षा विभाग तथा खेलकुद शाखासँगको समन्वयमा शिक्षा क्लस्टरको बैठक बसी कार्ययोजना बनाउन तथा अद्यावधिक गर्न सक्ने, पालिका र विद्यालयसँगको समन्वयमा विद्यालय स्तरीय ई क्लब गठन र पुनर्गठन गर्न सजीकरण गर्ने, बृहत विद्यालय सुरक्षा जलवायु परिवर्तनको कार्यक्रमहरू बनाउने, यी यस्ता कामहरू चाहिँ गर्नुपर्छ भनेर भनिएको चाहिँ हेर्न सक्नुहुन्छ। र यो पारिश्रमिक चाहिँ संस्थाको नियमअनुसार हुनेछ भनेको छ। अप्लाई गर्नका लागि के के चाहिन्छ त भन्दा निवेदन सहितको वैयक्तिक विवरण, एउटा निवेदन भनेको एप्लिकेसन लेटर र तपाईँको बायोडाटा, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यता अनुभवका प्रमाणपत्रका प्रतिलिपिहरू सबै कुराहरू चाहिए। सिभी, एप्लिकेसन लेटर, तपाईँको एकाडेमिक डकुमेन्ट, वर्क एक्सपिरियन्स, ट्रेनिङहरू र तपाईँको नागरिकताको कपीहरू तयार गरेर कार्तिकको 21 गतेभित्र है, मैले अगाडि 22 गते भने 10 दिन भनेको छ, त्यसले 21 गतेभित्र vacancy.mpds2020@gmail.com, फेरि गरेँ vacancy.mpds2020@gmail.com हजुरले आफ्ना डकुमेन्टहरू पठाउनु सक्नुहुनेछ। र मैले यो भ्याकेन्सीमा अर्गनाइजेसनको बारेमा, खोलिएका पोजिसनहरूको बारेमा, कुन कुन ठाउँको लागि कस्तो खालको क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल गरेँ। अप्लाई गर्दा के के डकुमेन्ट पठाउनुपर्छ भन्ने बारेमा छलफल गरेँ। अप्लाई गर्ने फर्म भर्ने जे भने पनि हामीले हाम्रा डकुमेन्टहरू तयार गरेर अर्गनाइजेसनको इमेल ठेगानामा पठाउने हो। आजकल इमेल पठाउन सबैजनाले जान्नुहुन्छ भन्ने मलाई लागेको हुनाले इमेल पठाएर चाहिँ देखाइन, पक्कै पनि यहाँले त्यो जान्नुहुन्छ भन्ने मलाई लाग्छ भन्ने कुराको जानकारी राख्दै के कुराहरू बुझ्नु भएन भने कमेन्टमा सोध्नका निम्ति अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।